नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, हामीलाई थाहा नै छ नेपाल एक चार जात 36 वर्णको एक साझा फुलबारी हो। तर पनि यहाँ बेला बेलामा यस्ता घटनाहरू घटिदिन्छन् जहाँ चाहिँ जातीयको कुरा, रङको कुराहरू, यो विभेदले गर्दाखेरि धेरै व्यक्तिहरूको सपनामाथि ठुलो प्रहार पनि भएको छ। कतिजनाले हेपाई पनि खानु भएको छ। किन भन्दाखेरि मधेसमा भएको कारणले गर्दाखेरि, मधेसी भएकै कारणले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ आफ्नो काम, आफ्नो जुन एउटा ट्यालेन्टलाई भन्दा पनि एउटा क्षेत्रको आधारमा पनि उहाँहरूलाई धेरै कुराबाट चाहिँ डिस्क्रिमिनेसन र ह्युमिलेसन पनि भइरहेको छ र ती व्यक्तिहरूले भोगी पनि रहनु भएको छ। Not only मेल, फिमेलहरूले पनि यो कुराहरू चाहिँ भोगिरहनु भएको छ। र आजको हाम्रो पाहुनासँग पनि यस्तै एउटा घटना घट्यो कि मधेसकै छोरी भएको कारणले गर्दाखेरि उहाँलाई चलचित्रको सेटबाट हटाइयो र आफ्नै पारिश्रमिक माग्दाखेरि पनि उहाँले आफ्नो पारिश्रमिक पुरा रूपमा पाउनु भएको छैन। आज हामीले उहाँसँग घटेका कुरा मात्र होइन, आखिर किन त, किन मधेसका दिदीबहिनीहरू र दाजुभाइहरूलाई यति धेरै हेपाइ हुन्छ यो विषयमा र उहाँको ओभरअल उहाँको जर्नी जुन चाहिँ उहाँले मोडलिङ र फिल्ममा उहाँले चलचित्र, थारू चलचित्र, त्यसै गरी मैथिली र भोजपुरी लगायतका थुप्रै 300 भन्दा बढी चलचित्र र म्युजिक भिडियोहरूमा उहाँले काम गरिसक्नु भएको छ र उहाँका फिल्मी र मोडलिङ जर्नीको विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मोडल तथा एक्ट्रेस काजल कर्णजी। यहाँलाई स्वागत छ काजलजी कार्यक्रम चिया गफमा।
नमस्ते सुषमाजी, thank you so much for inviting me.
Okay, it's my pleasure to have you in my show. चिया पहिला पिउँ है त। ओके, कतिको व्यस्त हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
ठिकै छु, अलिअलि व्यस्त छु।
अलिअलि व्यस्त छु।
हजुर
अब आजको कुरा फर्स्टमा जुन अहिले तातो कुराहरू भइरहेछ, पहिला त्योबाट स्टार्ट गरौँ, त्यसपछि हामी तपाईँको जर्नीको विषयमा कुरा गर्छौँ। जुन किसिमले तपाईँले स्ट्याटस लेख्नुभयो होइन, फोटो पनि फेरि अहिले सोसियल मिडियामा त्यही के ग्रिन साडीवाला, एकदम स्याडवाला होइन, दुःखी खालको त्यो कस्तो मिलिएको छ भनौँ न, त्यो संयोग मिलिएको छ।
हजुर
तपाईँका स्ट्याटसले अहिले पुरै सदन नै हल्लाइदिएको छ कि होइन, सदनसम्म तपाईँको कुराहरू पुग्यो।
हजुर।
भएको चाहिँ के थियो जसको कारणले गर्दाखेरि तपाईँले यो कुराहरूलाई एकदमै बोल्ड रूपमा चाहिँ सोसियल मिडियामा आएर तपाईँले यो कुराहरू व्यक्त गर्न बाध्य हुनुभयो?
यो फिल्म साइन गरिसकेपछि होइन, सुरु सुरुमा यस्तो एक्सपिरियन्सहरू केही पनि भएको थिएन।
हजुर, ओके,
जुन इनिसियल फेज हुन्छ साइनिङको बेला होइन, अनि मुहुर्त यताउति, त्यो बेला त्यस्तो केही एक्सपिरियन्सहरू मैले भोगेको चाहिँ थिएन।
ब्याड एक्सपिरियन्स थिएन।
त्यस्तो थिएन। सुटिङ स्टार्ट हुनुभन्दा अगाडिदेखि अलिअलि कता कता होइन, मलाई मात्र यस्तो ट्रिटमेन्ट भइरहेछ, अरूलाई त भइरहेको छैन। अनि कतै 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 यो पनि फिल हुन्थ्यो मलाई, मेबी सानो आर्टिस्ट भएको कारणले अलिकति उहाँहरूले मलाई हेलचेक्रा गर्नुभएको हो कि भन्ने पनि फिल भइरहेको थियो। मैले सुरुमै चाहिँ यो मेरो जातीयताकै कारणले यो मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ मैले सुरुमै सोचेको थिएन होइन। सुटको अन्तिम अन्तिमतिर होइन, पछि पछि गएर चाहिँ मलाई एकदमै फिल नै भइसकेको थियो कि मेरो जातीयता नै इस्यु हो भनेर। अनि उहाँहरूले मेबी मेरो ब्याकग्राउन्डले गर्दा नै होला मलाई यस्तो ट्रिट गरिरहनु भएको छ भनेर।
सुरुमा जस्तो तपाईँले चलचित्रमा जब तपाईँलाई साइन गरियो त्यो बेलामा तपाईँले अडिसन पास गरेर जानुभएको थियो कि कसरी तपाईँ त्यो चलचित्र भनौँ न चिरञ्जीवी भवमा चाहिँ तपाईँको इन्ट्री कसरी भएको थियो?
हजुर, मलाई उहाँहरूकै टिमबाट फोन आएको थियो। म सुट गरिरहेको थिएँ जनकपुरमा, अनि उहाँहरूकै कास्टिङ हेर्ने एकजना हुनुहुन्थ्यो सर, उहाँले नै फोन गर्नुभएको थियो, हामीले तपाईँले यो फिल्ममा एउटा क्यारेक्टरको लागि खोजिरहेको छौँ, तपाईँ सुटेबल हुनुहुन्छ, एकचोटि हामीलाई आएर अफिसमा भेट्नु भनेर।
ओके,
म उहाँहरूलाई भेटेर कुराकानी गरेर त्यस्तो अडिसन स्क्रिन टेस्ट केही पनि भएन।
ओके, भनेपछि तपाईँको काम अलरेडी हेरेर तपाईँलाई चाहिँ उहाँले आफैले सेलेक्ट गरिसक्नु भएको थियो।
हजुर, मेरो प्रिभियस लास्ट इयरको नेपाली फिल्म हेरेर अनि उहाँहरूले त्यसमा मेरो काम मन परेर उहाँहरूले यो फिल्ममा लिएको हो, फेरि रेशम फेलेली।
लास्ट मुभी कुन गर्नुभएको थियो? ए ओके, त्यसमा तपाईँको काम हेरिसके पछाडि तपाईँलाई डाइरेक्ट अप्रोच गर्नुभयो, त्यो ऊहरू अडिसन सडिसन के पनि दिनु भएन।
हजुर हजुर हजुर, डाइरेक्ट अप्रोच गर्नुभएको, त्यस्तो केही पनि गर्नु भएन।
अनि पहिला तपाईँलाई क्लियर थियो कि तपाईँको रोल चाहिँ this will be your character अनि तपाईँले चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ एभ्रिथिङ वाज क्लियर
या त्यो कुनै पनि फिल्म साइनिङमा सुषमाजी, फिल्म साइनिङकै बेला सुरुमै क्यारेक्टर नै डिस्कस गरिन्छ होइन।
अनि you was okay with that character त्यतिखेर?
या भेरी भेरी मच। उहाँले सुरुमै चाहिँ मलाई तपाईँको क्यारेक्टर सपोर्टिङ क्यारेक्टर हो, स्क्रिन प्रेजेन्सदेखि लिएर स्क्रिनमा के के गर्नुपर्छ होइन, सिनहरू के के हुन्छ, तपाईँको डायलग कति जान्छ, डायलग हुन्छ कि हुँदैन, सबै कुरा अब 1 घन्टा 2 घन्टाको मिटिङमा होइन सबै कुरा डिस्कस भइसकेपछि अनि साइनिङ भएको हो।
त्यही बेला स्क्रिप्ट त मैले पाएन, स्क्रिप्ट मलाई पछि दिनुभयो उहाँहरूले, तर सबै कुरा बुझेर अनि मलाई अब चित्त बुझ्ने गरी सिनहरू पनि उहाँले मलाई त्यही बेला डिस्कस गर्नुभयो। अनि त्यसरी चाहिँ मैले साइन गरेँ हो त्यो फिल्म।
ओके, अब जब तपाईँसँग यो खालको दुर्व्यवहार भयो टिमबाट होइन, फर्स्टमा चाहिँ तपाईँलाई यो पोक चाहिँ कसले गर्यो?
हजुर हजुर।
टिम मध्येबाट कुन चाहिँ डिपार्टबाट चाहिँ बढी पोक भयो तपाईँलाई?
प्रोडक्सनबाट चाहिँ प्रोडक्सन हेर्ने मान्छेले चाहिँ एकदमै धेरै हेलचेक्रा गर्ने होइन।
मतलब हेलचेक्रै भन्नाले कस्तो खालको हेलचेक्रै हुन्थ्यो?
अब गाडी पठाइदिन्छु भनेर लिनलाई गाडी पठाउँछु भनेपछि नपठाइदिने होइन, आफै आऊ भन्ने। अनि पेमेन्टहरू पनि उहाँहरूले नै हेर्ने हो, उहाँले नै हेर्नु। पेमेन्टको लागि पनि धेरै दिनदेखि त्यो प्रब्लमहरू डिस्कसन्सहरू भइ नै रहेको थियो। अनि पछि अब लास्टमा मैले थाहा पाएँ होइन, अरू अरू कसैको पनि पेमेन्ट त्यसरी होल्ड गर्नुभएको रहेन रहेछ सरहरूले, मेरो मात्र यस्तो भएको भनेर मैले पछि थाहा पाएँ क्या।
ओके, जस्तो यो कुरा चाहिँ तपाईँले मुभीको डिरेक्टर दीपक आचार्यजीसँग चाहिँ कुरा भएको थियो कि भएको थिएन डाइरेक्ट उहाँसँग चाहिँ?
उहाँले अहिलेसम्म पनि मसँग कुरा गर्नुभएको छैन, सेटमा पनि सोध्नु भएन। अनि के भएको पेमेन्ट यताउति भएको कुराहरू सबै उहाँलाई थाहा छ, तर मलाई केही पनि सोध्नु भएन।
होइन, जब तपाईँलाई निकालियो नि त त्यो बेलामा, र जब तपाईँले फिल गर्नुभयो कि this people are humiliating me, हरेक कुरामा मलाई चाहिँ ह्युमिलेट गर्छ भन्ने बेलामा होइन, त्यो बेलामा चाहिँ तपाईँले त he was the captain of the ship नि त होइन, त उहाँ नै अभिभावक हुँदाखेरि तपाईँले ल डाक्टर साहब मलाई चाहिँ यस्तो यस्तो खालको मिसबिहेभ भइरहेछ भनेर कहिले उहाँसँग गएर चाहिँ तपाईँले ओपनली जिकिर गर्नुभयो कि भएन?
हजुर, exactly. The day I got remove from the film होइन, I was suppose to talk to him.
अह
उहाँलाई गएर सबै कुरा भन्छु भनेर एउटा माइन्डसेट लिएर म सेटमा पुगेको थिएँ होइन।
ओ ओके
बट सेटमा जान बित्तिकै I found out I am remove from the film.
Okay,
अर्को अर्को एकजना आइसक्नु भएको रहेछ। अनि मसँग कोही पनि बोल्न आउनु भएन, सर पनि बोल्न आउनु भएन। अनि अरू पनि टिमहरू थुप्रैजना हुन्छ होइन, एउटा फिल्मको
that means भित्र सबै कुराको छलफल भइसकेको थियो।
भइसकेको थियो, उनीहरूको साइडबाट भइसकेको थियो होइन। मलाई चाहिँ झुक्क्याएर मलाई मिसलिड गरेर सेटमा बोलाइयो।
किन बोलाउनु भयो त सेटमा चाहिँ?
तपाईँको मैले चाहिँ त्यो दिन मेरो पेमेन्टको धेरै मैले स्टेटसमा लेखा जस्तै पेमेन्ट आइरहेको थिएन, मेरो समयमा आइपुग्नुपर्ने पेमेन्ट एक महिना ढिला गइसकेको थियो होइन।
ओके।
एन्ड एउटा फिल्मको सेटअपमा के हुन्छ, तपाईँको ड्रेसदेखि लिएर ट्रान्सपोर्टेसन एन्ड एभ्रिथिङ सबै कुरा उहाँहरूले प्रोभाइड गर्नुपर्ने हो होइन, अरूको सबैको भइरहेको हुन्छ होइन, मेरो सुरुदेखि भइरहेको थिएन, मेरो भइरहेको थिएन, सुरुदेखि नै भइरहेको थिएन, किन भइरहेको थिएन थाहा छैन।
हो हो। ए
पेमेन्टमा पनि त्यस्तै हेलचेक्रा भइरहेको थियो। त्यो दिन चाहिँ मैले पहिला मेरो पेमेन्ट आओस् and then I will be there भनेर मैले भनेँ होइन। म बिहानदेखि कुरेर बसिरहेको थिएँ, पेमेन्ट आएन। प्रोडक्सनको मलाई कल आउँछ होइन, प्रोडक्सनले तपाईँ सेटमा आउनुहोस्, ढिला भइसक्यो, सेटमा आउनुहोस्, म पेमेन्ट तपाईँको अहिले हाल्न लगाइदिन्छु भनेर यसरी मिसलिड गरेर होइन।
सेट चाहिँ कहाँ थियो त्यतिखेर सुट चाहिँ?
इटरीमा थियो, म विराटनगरबाट आउनुपर्ने, it's a 30 minutes distance होइन।
इटरीमा। Yeah,
अनि यसरी मलाई मिसलिड गरेर अनि त्यहाँ चाहिँ उहाँहरूले अलरेडी एउटा आर्टिस्टलाई बोलाएर रेडी गरेर they were about to roll, yeah they were about to roll होइन।
start the shoot.
अनि म त्यहाँ बेला मलाई चाहिँ यता मिसलिड गरेर तपाईँ आउनुहोस् भनेर एकदम राम्ररी व्यवहार गरेर होइन, फोनमा केही भन्नु भएन कि ठिकै छ, यहाँ यस्तो यस्तो सिचुएसन भइसकेको छ, सरले यहाँ तपाईँले रिमुभ गरिसक्नु भएको छ, डिरेक्टरलाई रिस उठिसकेको छ, यताउति फोनमा केही भन्नु भएन।
सो that means त्यो इन्सिडेन्ट चाहिँ जब तपाईँहरू चाहिँ सुटिङकै दौरानमा तपाईँले स्टेटस फालिदिइसक्नु भएको थियो होइन?
होइन होइन होइन, त्यो इन्सिडेन्ट भएपछि त I was really sucked होइन। मलाई त नर्मल हुनै टाइम लागिरहेको थियो। मलाई 24 आवर पछि मैले एक दिन अझै त्यसपछि मैले त्यो स्टेटस हाले हो, जब मैले रियलाइज गरेँ होइन, this needs to come out होइन, people needs to know this होइन। जुन बेला मलाई फिल भयो त्यो बेला मैले त्यो स्टेटस लेख्या हो।
डर लाग्यो कि लागेन जब कि तपाईँले त्यो मुभीमा आधाभन्दा बढी काम गरिसक्नु भएको थियो र अब तपाईँले चाहिँ यो मैले जुन किसिमको स्टेटस लेख्नु र जुन एउटा चाहिँ मैले क्रान्ति गर्नु भनेको चाहिँ अब मेरो करियरमा, किनभने this was your like भर्खर भर्खर स्टार्टिङ हो नि त नेपाली चलचित्रमा, भोलि मलाई बोयकट पनि हुन सक्ने सम्भावना हुन्छ भन्ने त्यो खालको डर त्रास चाहिँ भयो कि भएन?
Yeah, exactly. यस्तो भयो सुषमाजी, यहाँ चाहिँ बोइकट हुने त्यो त थाहा नै थियो होइन, माइन्डमा पनि थियो, तर मैले मेरो करियर यहाँ बनाएको होइन क्या, मैले मेरो करियर तराईमा बनाएको हो होइन।
हजुर।
मैले त्यहाँ थुप्रै काम गरिसकेको छ र म अहिले पनि भोलि गएर मैले जहाँ काम गरे पनि I will always be known as a तराईको artist.
त्यो चाहिँ मेरो आइडेन्टिटी नै हो, किनकि मैले एउटा करियर नै त्यहाँ बनाएको छ होइन। र यहाँको मेकर्सहरूले पनि, फेरि रेशम फिलिलीको सरले पनि मलाई त्यहाँको काम हेरेर मलाई यहाँ बोलाउनु भएको हो नि त।
ओके, भनेपछि तपाईँको बेस चाहिँ तराई नै हो।
बेस मेरो तराई हो, मैले त्यहाँ थुप्रै काम गरिसकेको छ होइन। र म आफूलाई एउटा मैथिली आर्टिस्ट भनेर म जहाँ पनि सोद्धा म मैथिली आर्टिस्ट हो भन्छु होइन। त्यो बोइकट हुने मलाई यहाँबाट अहिले पनि डर छैन।
ओके।
र जुन किसिमको मैले ट्रिटमेन्ट, एउटा इन्भाइरोमेन्ट मैले त्यहाँ पाएँ होइन, त्यहाँभन्दा यहाँ छुट्टै एकदमै भिन्न खालको, एकदमै डिफ्रेन्ट ट्रिटमेन्ट होइन, एकदमै हेलचेक्रा गर्ने, अनि ट्रिटमेन्ट पनि मान्छे हेरी हेरी, आर्टिस्टलाई ऱ्याङ्कको बेसिसमा ट्रिटमेन्ट पाउँदो रहेछ क्या यहाँ फिल्म सेटमा।
ओ ओके ओके।
अनि मेरो लागि हजुर
तर यही कुरा तपाईँलाई रेशम फिलिलीको सेटमा चाहिँ त्यस्तो फिल कहिल्यै भएन?
नो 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 नो, त्यहाँ जे कुरा पनि केही कुरा चित्त बुझेको छैन भने, केही मेकअपको यता केही इस्यु भने सरलाई गएर भन्ने, सरहरूले सुन्नुहुन्थ्यो। एउटा त्यहाँको कम्युनिकेसन नै छुट्टै थियो क्या।
सो भनेपछि you was expecting कि जसरी रेशम फिलिलीको सेटमा तपाईँलाई एउटा सम्मानपूर्वक भनौँ न व्यवहार भएको थियो, अबको यो चिरञ्जीवी भव पनि त्यही खालको हुन्छ भनेको थियो, but the things went wrong, अर्को खालको भयो।
या या वे हजुर हजुर, मैले त्यहाँ जस्तो एउटा प्रोफेसनल वर्क प्लेस, सबैलाई इक्वल ट्रिटमेन्ट, साइड टकिङ होइन, त्यस्तो त्यो खालको टक्सिक इन्भाइरोमेन्ट होइन, त्यहाँ मैले जस्तो पाएँ त्यो फिल्म सेटमा होइन, मेरो माइन्डमा यस्तो राम्रो मेमोरिजहरू छ होइन त्यो फिल्म सेटमा हाम्रो होइन। छुट्टिँदा हामी रोएको के, त्यस्तो राम्रो एक्सपिरियन्स छ क्या।
रेशम फिलिलीको सेटबाट। ओके।
अनि कोही कोही कोहीभन्दा ठुलो सानो त्यस्तो केही पनि थिएन। यहाँ आएपछि अलिक अर्कै नै ट्रिटमेन्ट भइरहेको थियो। तर पनि सुरुमा मैले यो कुरालाई इस्यु बनाएन। सुरुमै सरहरूलाई, डिरेक्टरहरूलाई गएर मैले, अब डिरेक्टर सर पनि एकदमै नन कम्युनिकेटिभ हुनुहुँदो रहेछ क्या, कम्युनिकेट नगर्ने होइन, धेरै कुराहरू नगर्ने, कसलाई के भयो, सेटमा के भइरहेछ होइन, यस्तो कुराहरू उहाँलाई मतलबै नहुने क्या।
ए ओके। जस्तो यो यसको सुरुवात कसरी भयो कि जस्तो तपाईँलाई मात्र फिलिङ्स भएको हो कि अथवा उहाँहरूको मात्रै फल्ट हो कि तपाईँबाट पनि केही गल्ती भएको थियो या तपाईँले पनि कसैलाई चाहिँ अलिकति केही बोलिदिनु भएको थियो कि जसको कारणले गर्दाखेरि उहाँहरूको इगो हर्ट भएर पुरै टिमबाट नै तपाईँलाई त्यो खालको चाहिँ एउटा डिस्क्रिमिनेसन भएको हो कि?
नो, म डे वानदेखि नै एकदमै कोअपरेट गर्न खोजिरहेको थिएँ। कुनै पनि प्रोजेक्ट धेरै पहिलादेखि काम गर्दा कुनै पनि प्रोजेक्ट लिइसकेपछि म त्यसलाई चाहिँ एकदमै आफ्नो एकदमै इम्पोर्टेन्स दिन थाल्छु कि सक्दो त्यो काम राम्रो होस् होइन, सानै रोल भए पनि मैले 100% दिन पाऊँ। अनि जति सक्दो सेटमा अन क्यामरा अफ क्यामरा जसरी कोअपरेट गर्न सकिन्छ होइन, त्यो म ट्राई गरि नै रहेको थिएँ। र मबाट मैले कसैलाई पनि ब्याड ट्रिटमेन्ट, नराम्रो कुरा भन्नेदेखि लिएर त्यस्तो मैले कसैलाई केही गरेको थिएन। र सेटको केही केही मान्छेहरूबाट चाहिँ मैले अलिकति इल ट्रिटमेन्ट पाएँ पछि गएर होइन। पछिको बेलामा अब उहाँको एडी सरहरूबाट ड्रेसलाई लिएरदेखि ड्रेसको कुरामा, मेकअपको कुरामा मैले त्यहाँ लेखा जस्तै त्यो कुराहरू भयो। त्यो बेला पनि मैले चाहेको भए त्यहीँ एउटा इस्यु बनाएर झगडा गरेर होइन, सेटको माहौलै बिगार्न सक्थेँ। तर त्यो बेला पनि त्यो कुरालाई मैले सहेर बसेँ क्या।
ओके।
अनि मेबी त्यही एउटा गल्ती पनि भयो होइन, त्यही बेला त्यो कुरालाई मुद्दा बनाउनु पर्ने थियो कि। तर सेटमा काम गर्दै जाँदा कति कुराहरूलाई इग्नोर गर्दै काम गर्नुपर्छ, सबै मान्छे एकै खालको हुँदैन नि त। अनि यो कुरा सोचेर केही छैन, केही गरी राम्ररी काम गरौँ, काम राम्ररी सकाम होइन, अनि अब कोअपरेट गरौँ भन्ने थियो क्या मलाई।
जस्तो तपाईँको चाहिँ तपाईँको पार्टको कति पर्सेन्ट जति चाहिँ सुट सकिसकेको थियो?
अलमोस्ट भनिरहेको छु त, मेरो तपाईँको कन्ट्र्याक्टमा कस्तो हुन्छ, सुटमा साइनिङको बेला पेमेन्ट आउँछ होइन, त्यसपछि चाहिँ तपाईँको सुट स्टार्ट भएपछि सेकेन्ड इन्स्टलमेन्ट आउँछ होइन।
हजुर।
अनि मेरो इन्स्टलमेन्ट पनि आएको छैन, मेरो सुट सकिने बेला भइसक्यो।
त दिपकजीले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि हामीले चाहिँ उहाँ लगायत उहाँको टिमले चाहिँ रिमेनिङ पैसा चाहिँ हामी आफ्टर डबिङ दिने भन्ने हाम्रो कमिटमेन्ट हो त्यो।
होइन होइन होइन,
अनि हामी कुनै पनि बाँकी छैन। पछि तपाईँ पछाडि उहाँको पनि स्टेटमेन्ट आएको थियो कि अनि यस्तो केही भएको छैन, हामीले राम्रै उहाँले एकदमै एक्ट पनि राम्रो गर्नु भएको छ होइन, त्यस्तो खालको चाहिँ उहाँले भनिरहनु भएको छ।
आएको थियो, भएको छ इस्यु।
जे आरोप काजलजीले हाम्रो चिरञ्जीवी भव टिमलाई लगाइरहनु भएको छ त्यो सरासर गलत हो भनिरहनु भएको छ।
मैले एसोसिएसनमा विथ प्रुफ्स होइन, मेरो पेमेन्ट रोकेको प्रुफ्सहरू सहित मैले निवेदन दिएको हो नि त। अनि मसँग पनि केही प्रुफ छ, त्यही भएर त मैले निवेदन दिएको हो र त्यही भएर त यो इस्यु मैले यहाँसम्म ल्याएको हो नि त।
ओके। अनि उहाँले अहिलेसम्म तपाईँहरू खालि सोसियल मिडियामा मात्रै दोहोरी खेल्ने कि अब चाहिँ दुईजना बोलाएर यो कुरालाई चाहिँ टुङ्ग्याउनु पर्छ भनेर चाहिँ उहाँहरूको तर्फबाट प्रडक्सन या
होइन होइन, हजुर, म कुरा गर्थेँ होइन उहाँहरूसँग,
अहिले बोलाउनु भएको छ कि छैन उहाँहरूले?
केही अहिलेसम्म not even त्यो सेटबाट बाहिर निकालिसकेपछि पनि होइन, म गएँ त्यहाँबाट, म निस्किसकेपछि
निक्लिँदा चाहिँ अब तिमी you're out भन्नुभयो कि कसरी
त्यो पनि सरहरूले मलाई भन्नु भएन क्या, हेयर स्टाइलिस्टलाई पठाएर भन्न लाउनु भयो क्या।
ए, स्टाइलिस्टलाई भन्न आउनुभयो,
हजुर, गएर भन्न लाउनु। म त्यहाँ केही लाइक I was like मलाई केही थाहा नै छैन क्या, के भइरहेछ भनेर होइन। उभिरहेको छु, यताउति हेरिरहेको छु, केही पनि थाहा छैन। अर्को totally ignored and I have no idea त्यहाँ के भइरहेछ।
because you are totally ignored.
त्यहाँ सबै प्लानिङ भइसक्यो क्या, आर्टिस्ट आइसकेको छ, अर्को रेडी भइसकेको छ, they are about to roll होइन। म गएर त्यहाँ उभिरहेको छु and I'm waiting for my dress होइन।
Oh okay
मैले ड्रेसको लागि ड्रेस ल्याइदिनु भनेर उहाँ पनि मलाई अचम्म भएर हेरिरहनु भएको छ, लाइक why she here होइन, त्यस्तो लुक दिँदै हुनुहुन्छ, why she here kind of.
okay,
म चाहिँ एकदम सोचेँ मेरो ड्रेस ल्याइदिनुहोस् दाइ भनेर। अनि म उभिरहेको छु, अनि उनीहरूले नि क्लुलेस भएर हेरिरहेछ, म पनि क्लुलेस भएर। अनि मेरो ठ्याक्क नजर चाहिँ अर्को आर्टिस्टमाथि गयो क्या। अब यत्रो दिनदेखि काम गरिरहेको छु, त्यहाँ new एकजना new देखेँ होइन, अनि हेर्न बित्तिकै I was confuse के हो भने त्यतिमै स्टाइलिस्ट ल्याएर मलाई चाहिँ तिमी नहुने भयो।
त्यहाँ new artist, yeah definitely. अब के हुन्छ, तपाईँले जति पनि 80% काम गर्नुभएको त्यो सबै फालिन्छ।
I have no idea. अब जहाँ जुन सिनहरू उहाँहरूले राख्नु, अब उहाँहरूको हातमा हो, उहाँहरूको फिल्म हो होइन, उहाँहरूले राख्न मन छ भने राख्नुहुन्छ होला। अब अर्को आर्टिस्टसँग राखेको सिन अब के गर्नुहुन्छ, I have no idea.
अबको तपाईँको नेक्स्ट प्रोसेस के हुन्छ?
नेक्स्ट प्रोसेस मैले उहाँहरूबाट एउटा माफिनामाको एक्सपेक्टेसन गरेको थिएँ, एउटा पब्लिक अपोलोजी आउनुपर्छ होइन, because तपाईँको सेटमा I face discrimination अनि इनइक्वल ट्रिटमेन्ट मैले पाएँ, एन्ड then तपाईँहरूले मलाई कन्ट्र्याक्ट ब्रिच गरेर बिच मुभीबाट तपाईँले यसरी मलाई रिमुभ गर्नुभयो र तर पनि म यसलाई लिगल प्रोसेसमा मैले लगेको छैन।
ओके, निकाल्नु,
I expect a public apology होइन भनेर मैले हालेको छु स्टेटसमा पनि। सरहरूबाट त्यस्तो केही पनि आएको छैन अहिलेसम्म, no phone, no message, nothing.
No phone, no message, nothing.
अनि मैले जुन निवेदन हालेको थिएँ होइन एसोसिएसनमा, एसोसिएसनले मेरो डबिङ पश्चातको पनि पेमेन्टहरू हाल्न लगाउनु भयो,
आउनु अहिले चाहिँ पाउनुभयो त्यो पेमेन्ट चाहिँ?
पेमेन्टहरू सबै पाउनुभयो र उहाँले चाहिँ के भन्नुभयो, अब यो म्याटरलाई चाहिँ तपाईँले यहीँ क्लोज गरिदिनुहोस्।
ओके,
अनि मैले भने सर झगडा पेमेन्टको होइन नि त, यहाँ त उहाँहरूले मलाई यसरी इन्सल्ट गरेर सेटबाट रिमुभ गर्नुभयो होइन।
यो त आत्मसम्मानको कुरा हो नि त।
अनि जुन जुन मैले ट्रिटमेन्टहरू त्यो सुरुदेखि पाइरहेको थिएँ होइन, यो अब ट्रान्सपोर्ट नदिने, सेटमा बस्न नदिने होइन, अनि सेटमा बस्ने व्यवस्थाहरू नहुने, अनि यो कमेन्टहरू यस्तो यो धेरै कुराहरू छ, यो सबैलाई म कसरी इग्नोर गर्न सक्छु? म्याटर उहाँहरूको साइडबाट उहाँहरूले पेमेन्टको म्याटर बनाइरहनु भएको छ क्या, म्याटर पेमेन्टको होइन, पेमेन्ट त ढिला भएकै हो होइन, सेल्फ रेस्पेक्टको कुरा हो होइन मेन चाहिँ।
हो, तर म्याटर चाहिँ यो तपाईँको सेल्फ रेस्पेक्ट
अनि साँच्चीकै नै ओपनली भन्नुपर्दा बेइज्जत गरेर सेटबाट निकाल्नु भएको हो।
निकालिएको। ओके,
र कुनै पनि आर्टिस्टले जहाँसुकैको होस्, तराईको होस्, पहाडको होस्, जहाँसुकैको कुनै पनि आर्टिस्टले यतिसम्मको बेइज्जती झेल्नु पर्दैन क्या, जबसम्म उसको गल्ती छैन।
र यस्तो अबको दिनमा नहोस् भन्नको लागि पनि, त्यो लेसनको लागि पनि तपाईँले चाहिँ यो स्ट्यान्ड लिनुभयो।
नहोस् भन्नको लागि हजुर सबै आर्टिस्टले इक्वल ट्रिटमेन्ट पाउनुपर्छ। र अर्को कुरा, तराईको आर्टिस्टलाई यो हदसम्म एउटा नेपाली सेटमा यो हदसम्मको डिस्क्रिमिनेसन भोग्नुपर्छ भन्ने थाहा होस् क्या मान्छेहरूलाई, रियालिटी।
ओके काजलजी, यो कुरा हामी अझै कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
Sure,
अलराइट, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ एक्ट्रेस तथा मोडल काजल कर्णजी। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
अब कुरा कस्तो खालको भयो भन्दाखेरि यहाँनिर जस्तो मैले लास्ट टाइम एकजना हाम्रै साथी हुनुहुन्छ होइन, तपाईँहरूकै फिल्डको हुनुहुन्छ, अनि even he is also from Janakpur के, उहाँले पनि के भन्नुभयो भने मोनुजी, मोनु शाह उहाँको नाम, उहाँले के भन्नुभएको थियो भने इभन मलाई पनि त्यो खालको डिस्क्रिमिनेसन भएको छ, त मधेसीले के गर्छस् भनेर त मुखैमा भनेको छ अरे कि, पछाडि त भन्यो भन्यो मुखैमा भनेको छ भनेपछि उहाँले पनि तपाईँको लागि चाहिँ यदि काजलजीमाथि चाहिँ यस्तो अन्याय भएको हो भने चाहिँ उहाँले न्याय पाउनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ उहाँले पनि है। अबको यो मुद्दाले, यो केसले चाहिँ कहाँसम्म पुग्छ त, यसको निचोड कहाँ पुग्छ? अबको तपाईँको स्टेप के हुन्छ if they will not apology होइन, उहाँले अपोलोजी माग्नु भएन भने अब तपाईँको नेक्स्ट स्टेप के हुन्छ?
अब नेक्स्ट स्टेप एउटा अब अहिलेसम्म पनि मैले लिगल वेमा मलाई मन छैन क्या जान, because एउटा फिल्ममा धेरै मान्छे सबैजना आएर एउटा फिल्मलाई बनाउँछ होइन, धेरैजनाको टिम हुन्छ, सबैजनाले त मलाई नराम्रो गरे होइन नि त। र मैले गर्दा, मैले भोलि गएर एउटा लिगल एक्सन लिएँ, मैले गर्दा अरू हाम्रो अरू त्यहाँ किचनको दाईहरू हुनुहुन्छ, टेक्निकल दाईहरू, उहाँहरूको पेमेन्ट रोक्न सक्छ, प्रोजेक्ट रोक्न सक्छ, उहाँहरूलाई गाह्रो पर्ला होइन। त्यही कारणले मैले लिगल वेमा नजाने निर्णय लिएको थिएँ। तर अहिलेसम्म पनि उहाँहरूबाट अपोलोजी आएको छैन र अपोलोजी नआए पनि गलत बनाउँदै हुनुहुन्छ क्या।
ओके।
मेरो यो जति एलिगेसनहरू छ होइन, सबै एलिगेसनहरूलाई उहाँले झुट, सबै झुट हो, गलत हो भनेर भनिरहनु भएको छ होइन।
भने पछाडि यदि उहाँले तपाईँलाई चाहिँ भनौँ न माफी माग्नु भएन भने चाहिँ डेफिनेटली यो चाहिँ तपाईँको legally नै अगाडि बढाउनु।
Yeah, I have to.
यो के लाग्छ कहिलेकाहीँ एउटा सपना बोकेर होइन, तपाईँ हुन त जे भने एउटा भोजपुरी मुभी र मैथिली अनि तपाईँको थारूको भनौँ न क्षेत्रमा उहाँहरूको इन्डस्ट्रीमा तपाईँ त एकदमै नाम कमाइसक्नु भएको, तपाईँ नामको लोभ पनि होइन, तपाईँलाई पैसाको लोभ पनि होइन, तर पनि एटलिस्ट एउटा नेपाली भएको नाताले अब मेन स्ट्रिममा पनि आउँ होइन, नेपाली चलचित्रमा पनि त काम गरौँ न त, अलरेडी काम गरिसक्यो, एउटा राम्रो एक्सपिरियन्स भएर तपाईँ एउटा सपना बोकेर आउनुभयो, तर तपाईँको सपनामाथि यत्रो धेरै भनौँ न घात भइरहेछ नि त अहिले, र तपाईँले मलाई अन्याय भयो भन्दाखेरि पनि फेरि तपाईँ माथि नै यस्तो प्रश्न उठिरहेछ कि होइन काजल नै रङ हो भन्ने कुरा भइरहेछ भने कहिलेकाहीँ मैले बरु मेरो म जे थिएँ म तराईमा ठिक थिएँ, बेकारमा म नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ आएँ भनेर कहिले पछुतो लागेको छ कि छैन?
छैन, छैन। एक्ज्याक्ट। यो फिल्म पछि चाहिँ मलाई रिग्रेट भइरहेछ क्या। लास्ट फिल्म अनि अझै एउटा फिल्म मेरो रिलिज हुन्छ मङ्सिरमा होइन, त्यो रिलिज हुन बाँकी नै छ।
ओके,
मैले प्रिभियसली यस्तो ट्रिटमेन्ट, यस्तो एक्सपिरियन्सेसहरू मैले खासै भोगेको थिएन क्या।
भोग्नु परेन।
It was a very different, very professional. त्यो अब उहाँको टिमहरू त्यस्तो राम्रो होला होइन। अब यो फिल्मबाट यसरी यस्तो ट्रिटमेन्ट पाएपछि not only अब नेपाली फिल्म मात्रै भोलि गएर गर्छु कि, अहिलेसम्म मैले प्रोजेक्ट्सहरू मैले होल्डमा राखिरहेको छ क्या।
भनेपछि त्यतिसम्म तपाईँलाई मानसिक तनाव भयो।
म थाहा नै छैन म कसरी सेटमा जाने, क्यामेराको अगाडि कसरी जाने, and I need to take that time होइन। टाइम लाग्छ मलाई फेरि नर्मल हुन होइन, नर्मल हुन टाइम लाग्छ, कसरी वर्क प्लेसमा जाने, त्यतिसम्म मलाई अलिकति त्यो कुराले इफेक्ट गराएछ क्या।
भनेपछि मेन्टल्ली तपाईँको मेन्टल हेल्थमा नै जुन इन्सिडेन्ट घट्यो तपाईँको लाइफमा, यो के भन्छ चिरञ्जीवी भवको सेटमा घटेको घटनाले अब तपाईँको मेन्टल हेल्थमा नै इस्यु गर्यो कि होइन त?
हजुर।
अब हामीले देख्दाखेरि तपाईँ आफ्नो काममा जान नसक्ने, क्यामेरा फेस गर्न नसक्ने।
म छैन, मैले त्यो सेटबाट मेरो कामहरू होल्डमा छ होइन, कामहरू आइरहेछ, अझै कामहरू आइरहेछ, उहाँहरूलाई पनि गिभ मी सम टाइम भनिरहेको छु। मेरो आफ्नो पनि मैले आफ्नो प्रोडक्सन पनि थालेको छु होइन, त्यहाँबाट मैले सङ रिलिज गर्नुपर्ने छ। मैले अहिलेसम्म 2 हप्ता ढिलो भइसक्यो, मैले रिलिज गर्न सकिरहेको छैन होइन। अनि कामहरू होल्डमा छ क्या मेरो, थाहा नै छैन म कसरी अब हुन्छ नि फेरि कसरी कन्टिन्यू गर्ने, त्यो एनर्जी पनि आइरहेको छैन, अनि त्यो इन्सिडेन्ट पनि म बिर्सिन सकिरहेको छैन क्या, त्यतिसम्मको इफेक्ट गराएछ मलाई।
तपाईँले अब एउटा हुन्छ नि साइकोलोजिस्ट या साइकेट्रिकको हेल्प लिनु भएको छ कि छैन?
अहिलेसम्मलाई छैन, बट जे जस्तो एक्सपिरियन्सेसहरू भयो होइन, सबैसँग सेयर गरि नै रहेको छु होइन। फ्यामिलीलाई पनि थाहा नै छ, फ्यामिलीले पनि गिभ it some time भनिरहनु भएको छ, बिस्तारै बिस्तारै it will get normal, अनि कुनै हतार छैन, काममा जानुपर्छ भन्ने छैन, टेक your time भनिरहनु भएको छ। अब बिस्तारै maybe I will feel better.
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो त्यो भएपछि कुनै किसिमको डर धम्की, अब तिमीले यस्तो गर्यो भने हामीले अब यो कुरालाई झन् यसरी बढाउनेछौँ भन्ने खालको कुनै धम्कीपूर्ण म्यासेज या फोनहरू आएको छ कि छैन यो घटनालाई लिएर?
त्यस्तो केही पनि आएको छैन, कतैबाट पनि त्यस्तो धम्की यताउति आएको छैन। अर्को कुरा चाहिँ अब उहाँहरूले जसरी मलाई झुट बोलेको भनिरहनु भएको छ नि, डे वानदेखि म ट्रुथ नै भनिरहेको छु, अहिले यहाँ बसेर पनि म ट्रुथ नै भनिरहेको छु र त्यही ट्रुथकै बेसिसमा यो म्याटरलाई मैले अगाडि लिएर जाने हो। र जबसम्म अब अपोलोजी आयो नआउन्जेलसम्म कि त अब मान्छेहरूलाई रियालिटी थाहा नहुन्जेलसम्म होइन, यो कुराले मलाई इफेक्ट गरिरहेको छ क्या।
ओके,
म पनि चाहन्छु यो म्याटर सक्दो सल्भ होस् होइन, अनि सल्भ होस् र भोलिको दिनमा अरू आर्टिस्टलाई यो ट्रिटमेन्ट नहोस् जुन मैले फेस गरेँ।
सल्भ होस् नहोस्, राइट।
Because 10 years 12 इयर्सदेखि यो इन्डस्ट्रीमा म कन्टिन्यू काम गरिरहेको छु होइन, अनि जुन आर्टिस्टले 10 वर्ष 12 वर्ष काम गरिसकेको छ उसलाई यतिसम्मको ट्रिटमेन्ट गर्न सक्छन् यिनीहरूले सेटमा, वर्क प्लेसमा भने एउटा नर्मल तराईको मान्छेलाई कतिसम्मको डिस्क्रिमिनेसन गर्छन् होला के।
त्यो कुरा पनि मेरो माइन्डमा आइरहेको थियो। एउटा नर्मल मान्छे एउटा डे टु डे लाइफमा त्यो मान्छेले कतिसम्मको फेस गर्छ होला। अनि त्यही भएर यो इस्युलाई चाहिँ मैले अगाडि ल्याएको हो, भोलिको
ओके, अब भोलिको दिनमा यो घटना नदोहोरियोस् भन्नको लागि, चाहे आर्टिस्ट होस् चाहे कुनै नर्मल मान्छे हो, मधेसको भनेर नहेपियोस्।
नदोहोरियोस्। एक्ज्याक्टली, नर्मल मान्छे होस्, सबैजना एउटै हामी होइन त।
हो त नि।
अनि त्यो कुरा कसरी कोही मान्छेलाई एक्सप्लेन गर्न कति न गाह्रो छ। एउटै ठाउँमा कति न ठुलो छ हाम्रो कन्ट्री, सबैजना यसरी सँगै बसिरहेछौँ होइन, एउटा कुनादेखि अर्को कुना पुग्न धेरै टाइम पनि लाग्दैन।
म चाहिँ अलिकति मेन्टली तपाईँ डिस्टर्ब नै हुनुहुन्छ
अलिकति इफेक्ट गरेको छ त्यो इन्सिडेन्टले मलाई, सोच्दै नसोचेको कुरा भयो क्या।
है। कति दिनसम्म त्यो जागराम बस्नुभयो कि भएन यो इन्सिडेन्ट भए पछाडि? रात रात त्यस्तो जागरामहरू?
सुरु दिन त म सुरु दिन त्यहाँबाट आइसकेपछि होइन खान पनि सकिरहेको थिएन, सुत्न पनि सकिरहेको थिएन, म चाहिँ एकदमै गाह्रो भइरहेको थियो क्या मलाई।
फर्स्ट थिङ त्यो भएर जब तपाईँलाई सेटबाट निकालियो त्यस पछाडि चाहिँ तपाईँ कहाँ जानुभयो, कसलाई घरै जानु?
घर मम घर गएँ, मम केही हुँदा अभियसली ममनिरै गइन्छ होइन।
जस्तो तपाईँ इटरी हुनुहुन्थ्यो, तपाईँको बसाइ कता?
मम हजुर विराटनगर।
ए
अनि म घर नै गएँ, ममले सोध्नुभयो मलाई ब्याग लिएर आइस, what happen भनेर सोध्नुभयो क्या उहाँले। अनि यसरी यसरी मैले भनेँ, सुरुमा धेरै पनि पुरै कुरा भनेन, अलिकति उहाँले तर फेस हेरेर she was like something's wrong,
yeah, she knew that.
she knew that something's wrong भनेर उहाँलाई भइरहेको थियो क्या। अनि सुरुमा चाहिँ I was trying to like brush it off, केही होइन, it will pass, brush it off. तर त्यो इन्सिडेन्टले धेरै नै इफेक्ट गराएको रहेछ भनेर हिट गर्यो।
Hit गर्यो।
पछि गएर नसुत्न सकिरहेको थिएँ, खान पनि सकिरहेको छैन, अनि पढ्न पनि सकिरहेको छैन। It was really tough. अनि नेक्स्ट डेको बेलुकासम्ममा I wrote the letter
okay,
in a hope that maybe it might make me feel better होइन। त्यो लेखिसकेपछि एउटा होप थियो क्या मलाई, अलि मलाई केही मलाई अलिकति अलि सजिलो हुन्छ कि भनेर त्यो थियो क्या मलाई।
के पोजिटिभ थिङ्स आउँछ भनेर।
बट धेरै सपोर्ट पाएँ होइन, मेरो उताको हाम्रो दर्शकहरू हुनुहुन्छ, मेरो सपोर्टर साथी धेरैजनाको मेसेजेस आयो, फ्यामिलीदेखि लिएर एभ्री वान होइन। मैले सोचेको भन्दा धेरै नै सपोर्ट पाएँ क्या त्यो।
जस्तो यो कुराहरू भइरहँदा तपाईँको उताको थारू फिल्म एसोसिएसनहरू पनि होला, मैथिली फिल्म एसोसिएसन पनि होला होइन, उहाँहरूको तर्फबाट चाहिँ तपाईँलाई कस्तो खालको एउटा हुन्छ नि सपोर्टहरू, साथहरू पाइरहनु भएको छ?
हजुर हजुर हजुर। अब उहाँहरूले भन्नुभयो हामी म्याटरलाई सर्ट आउट गरिदिन्छौँ गरिदिन्छौँ भनेर भन्नुभयो, तर त्यस्तो खासै अब हुन्छ नि उहाँहरूले पनि कुनै खालको दबाब, कुनै खालको प्रेसर, कुनै खालको अब क्वेसन आन्सर हाम्रो टिमलाई, त्यो फिल्मको टिमलाई गर्नु भएको छैन अहिलेसम्म पनि।
सो भने पछाडि जिन्दगीमा हामी जोसुकै सङ्घ संस्थासँग आबद्ध हौ, तर आफ्नो लडाइँ त आफूले लड्नुपर्ने रहेछ नि।
आफैले लड्नुपर्छ। इभन राइट now होइन, म एक्लै नै उभिरहेको छु जस्तो छ क्या मलाई।
यहाँ काठमाडौँमा चाहिँ कसकोमा बसिरहनु भएको छ अहिले?
अहिले त ममसँगै हुनुहुन्छ, मसँगै मम आउनु भएको छ, ममले एक्लै छोडी नै रहनु भएको छैन क्या मलाई। सी नोज नि त अब उसलाई अहिले गाह्रो भइरहेछ भनेर। मम हुनुहुन्छ, दिदी हुनुहुन्छ, फ्यामिली मेम्बरहरू नै छौँ हामी अहिले।
सो आफ्नो लडाइँ चाहिँ एक्लै नै लडिरहनु भएको छ, there is no one.
हजुर, नो वान, नो वान, एक्लै नै लड्नुपर्ने रहेछ क्या।
ओके, हामी अझै पनि कुराकानी गर्ने नै छौँ, अलिक लागि म छोटो ब्रेक लिन्छु है त।
ओके,
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँहरूको साथमा र हामीसँग आज कुराकानी गर्दै हुनुहुन्छ एक्टर तथा मोडल काजल कर्णजी। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
Okay, आज अरू कुरा गरौँ भन्दा भन्दै तपाईँको यो इन्सिडेन्टको चाहिँ किन भन्दाखेरि एउटा सानो कुराले पनि तपाईँको झन्डै करियर नै बिगार्न थालिसक्यो कि यहाँनिर होइन, तपाईँको मेन्टल स्टेट ठिक छैन। अब after that shoot you must have so many work to do, तर अहिले तपाईँ फेरि यो कुरामा हिँडिरहनु परेको छ।
होल्डमा छ। हजुर,
यस्तो हुँदाखेरि कहिलेकाहीँ जिन्दगीलाई चाहिँ हुन्छ नि सोच्दै नसोचेको कुराहरू, कहिले सोचेको थिएँ कि म यसरी डिस्क्रिमिनेट होला, म यसरी मुभीबाट निकालिनु पर्ला र म यसरी मेरो राइट्सको लागि फाइट गर्नु पर्ला भनेर, have you ever imagine that?
Question चाहिँ म एभ्री डे गरिरहेको हुन्छु होइन। I was trying to do my work होइन, 100% दिन खोजिरहेको थिएँ होइन, एउटा कन्भिक्सनसँग काम गर्न खोजिरहेको थिएँ। अहिलेसम्म सबै काम राम्ररी राम्ररी जति सक्दो होइन राम्रो गर्न खोजिरहेको छु र मलाई मात्र किन यस्तो भयो भनेर चाहिँ त्यो क्वेसन चाहिँ त्यो म गरिरहेको छु क्या।
Raise भइरहेको हुन्छ।
Why me, why me भनेर आउँदो रहेछ क्या त्यो।
अहिले पनि माइन्डमा होइन, मैले नै किन फेस गर्नु पर्यो, पहिल्यैदेखि राम्ररी काम गर्न, जहाँ पनि काम गरेँ आउटपुट राम्रो आउँछ, उहाँको टिमहरूबाट राम्रो आउटपुट हुन्छ आउँछ होइन। इभन अहिले त्यो स्टेटसमा पनि हाम्रो मैले जो जोसँग काम गरेँ उहाँहरूले कमेन्टमा आएर लेख्नुहुन्छ म यस्तो उहाँसँग काम गरेको, अब मसँग काम गरेको उहाँहरूले एक्सपिरियन्सेस सेयर गर्नुहुन्छ। अहिलेसम्मको मेरो जर्नीमा यस्तो कतै पनि कन्ट्रोभर्सियल इन्सिडेन्ट होइन, यस्तो डिस्क्रिमिनेटिभ इन्सिडेन्ट अहिलेसम्म भएको थिएन, अहिले आएर किन भयो भन्ने चाहिँ त्यो क्वेसन चाहिँ आउँछ क्या मलाई।
आउँछ है। कहिलेकाहीँ एउटा जीवनमा के भनाइ छ भन्दाखेरि whatever happens happens for a reason भन्छ कि।
for reason.
अब पहिलासम्म तपाईँको जुन यो कन्ट्रोभर्सी आएको थिएन, तपाईँ खालि मैथिली, थारू र भोजपुरीमा मात्रै फेमस हुनुहुन्थ्यो कि, though you have done some role in Resham Firiri, तर नेपाली फिल्म इन्डस्ट्रीका या अन्य दर्शकहरूले तपाईँलाई चिन्नु भएको थिएन कि।
अच्छा, या
अब हामी we can take it in that positive way also के। यो कन्ट्रोभर्सी नआउँदाखेरि तपाईँलाई एउटा सीमित दर्शकहरूले चिन्नुहुन्थ्यो भने अब अहिले ओभरअल हर भनौँ न नेपाल या विदेशमा बस्ने हर नेपालीहरूले, चाहे तराईको होस् चाहे भनौँ न तपाईँको पहाडको होस्, सबैजनाले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, बी स्ट्रङ होइन, तपाईँले आफ्नो स्ट्यान्ड लिनु भनेर भनिरहनु भएको छ।
हजुर
यो तपाईँलाई काहीँ ह्युमिलेट फिल गर्नुभयो, मलाई डिस्क्रिमिनेसन भयो भन्ने एउटा दुःख त छ, तर तपाईँ के हो भन्ने कुरा एउटा नेगेटिभ कुरा भइरहँदाखेरि पोजिटिभ पार्टबाट हेर्दाखेरि त धेरै दर्शक माझ त तपाईँ झन् बढी पपुलर पो हुनुभएको हो कि भन्ने त्यसलाई अलिकति पोजिटिभ वेबाट हेर्न सकिन्छ कि सकिन्न?
छ। I'm trying to धेरैजनाले तपाईँले एकदमै आँटको काम गर्नुभयो भनेर भनिरहनु भएको छ, you're very strong होइन, एकदमै कन्फिडेन्स दिन खोजे, you're very confident भन्दै हुनुहुन्छ होइन। तर कन्फिडेन्स स्ट्रङ भएर आँट गरेर त्यो मैले त्यो स्टेटस हालेँ होइन क्या, एउटा पीडितको एक्सपिरियन्स होइन, र मेन्टली अनस्टेबलै हुने गरी होइन, त्यो एकदमै धेरै गाह्रो भएर मैले त्यो हाले हो। कुनै आँट गरेर I'm strong, I'm going to fight them, I'm going to show them who they are, त्यस्तो केही पनि थिएन मेरो माइन्डमा होइन।
जसले आफ्नो पीडा पोख्नु भएको थियो।
पीडा पोखेको हो मैले त्यो सबै लेटरमा होइन। अनि धेरैजनाले मलाई भन्नुहुन्छ क्या त्यो लेटर धेरै नै भावुक छ काजल, अनि कतिजनाले म त्यो पढेर रोएँ भनेर पनि अब मेबी रिलेट गर्न सक्नुभयो नि त उहाँहरूले।
हो नि।
अनि अहिलेको टाइममा पनि यो डिस्क्रिमिनेटिभ एक्टिभिटिजहरू भइरहेछ क्या, त्यही भएर यति धेरै मान्छेहरू होइन कुना कुनाबाट मलाई आवाज उठाइरहनु भएको छ, because त्यो ठाउँमा उहाँहरूले पनि त कति हदसम्म उहाँहरूलाई पनि केही इनइक्वल ट्रिटमेन्टहरू भइरह होला।
आवाज उठाइरहनु भएको छ। अब यही कुरामा म भन्न चाहन्छु, अहिलेको त हाम्रो पिएम, प्रेजेन्ट पिएम होइन, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू नै, उहाँ पनि मधेसबाटै बिलोङ गर्नुहुन्छ, उहाँको भनौँ न पुर्खाहरू।
या एक्ज्याक्टली।
अब तपाईँले आफ्नो कुरा यदि बालेन शाह समक्ष पुर्याउन चाहनुहुन्छ भने what would you like to say to Mister Balen Shah?
म एउटा तराईको मधेसी भनेर म समस्या राख्न चाहदिनँ, म एउटा नेपाली भएर होइन, किनकि म पहिला नेपाली हो नि त, मेरो आइडेन्टिटी कसैले खोज्न सक्दैन क्या, it is a reality होइन।
ओके, हो नि।
म एज अ नेपाली म उहाँलाई यति भन्न चाहन्छु कि एभ्री नेपालीले इक्वल अपर्च्युनिटी पाओस् र यो जुन हाम्रो भूगोलको बेसिसमा, हाम्रो लोकेसनको बेसिसमा, भाषा कलरको बेसिसमा जुन यो डिस्क्रिमिनेसन भइरहेछ होइन, केही न केही हदसम्म यसलाई लिगली कन्ट्रोल गर्न सकिन्छ भने होइन, त्यो गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
डिस्क्रिमिनेसन, यो रिक्वेस्ट चाहिँ तपाईँ पिएमलाई भन्न चाहनुहुन्छ।
Exactly,
okay, अरू कुरा हामी गर्ने नै छौँ। अहिलेको लागि हामी सेगमेन्टतर्फ जान चाहन्छौँ। The quick सिप हाम्रो सेगमेन्टको नाम रहेको छ। केही प्रश्नहरू तपाईँलाई सोध्छु अनि त्यसमा तपाईँले आन्सर दिनु होला है।
sure,
जीवनलाई कसरी परिभाषित गर्नुभएको छ? अब अहिलेको सिनारीमा हेर्दाखेरि मेबी you will होइन give you answer on this basis होइन, कसरी चाहिँ बुझ्नुभयो अहिलेको झन् यो घटनाले के सिकायो तपाईँलाई, जीवन के हो रहेछ
yeah life is so uncertain.
है?
Yeah, त्यसरी नै बुझिरहेको छु। प्लानिङ जुन हामी प्लानिङ गरेर हिँडिरहेको हुन्छौँ नि, म भोलि यो गर्छु, 15 डेजपछि मेरो यो प्लान छ, त्यसपछि यो केही नहुने रहेछ होइन। You never know what's going to happen होइन। त्यही भएर प्रेजेन्टमा बाँच्नुपर्छ, प्रेजेन्टमा बाँच्नुपर्छ, सक्दो पोजिटिभ भएर जति सक्दो पनि अब्सटेकल्स आए पनि पोजिटिभ भएर we can fight it.
Okay, छोरी भएर जन्मेकोमा कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन?
नै नै छोरी भएर दुःख लाग्दैन होइन, त्यस्तो इनइक्वालिटी गुनासो धेरै छ, धेरै छ, धेरै छ होइन।
लाग्दैन। गुनासो छ केही छोरी मान्छेहरूप्रति भएको जुन डिस्क्रिमिनेसन?
त्यो टपिकलाई लिएर यहाँ बसेर कुरै गर्न थाल्यो भने हाम्रो सेगमेन्ट पनि सकिँदैन होइन। अब पेट्रिआर्कीलाई लिएर कुरा गर्न थाल्यो भने त अब धेरै गुनासो छ नि।
आहा,
पेट्रिआर्कीले गर्दा अहिले पनि केटीहरूले हामी फिमेलहरूलाई अहिले पनि ठाउँ ठाउँमा कति हदसम्म अब यो मैले जे भोगेँ त्यसमा पेट्रियार्कीको पनि हात छ क्या। अनि फिल हुन्छ इनइक्वल छ, but time is changing, time is changing. तपाईँ पनि यहाँ हुनुहुन्छ, म पनि यहाँ छु, we are talking about it, we are talking about the issue, त्यो ठुलो कुरा हो र यसरी नै चेन्ज आउँछ।
yeah, ओके। दुईटा मध्ये छान्नु पर्यो भने मैथिली छान्नुहुन्छ कि भोजपुरी छान्नुहुन्छ?
मैथिली।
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 ओके। म्युजिक भिडियो कि चलचित्र?
म्युजिकभित्र धेरै गरेँ, चलचित्र।
ओके, चलचित्र छान्नुहुन्छ।
एक्ज्याक्टली।
चलचित्र क्षेत्रमा महिलाहरूलाई कसरी लिइन्छ?
अहिले यो रिसेन्ट इयरमा त एकदमै राम्रो राम्रो नेपाली फिल्महरू आयो नि त, अहिले चेन्ज भइरहेछ नेपाली फिल्ममा महिलाको क्यारेक्टर, अहिले अलिकति फिमेल सेन्ट्रिक फिल्महरू पनि आइरहेछ।
फिमेल सेन्ट्रिक भइरहेछ आजभोलि।
So it's a really positive thing होइन। पहिलाको चाहिँ अलिकति त्यस्तै नै थियो, बट अहिले टाइम चेन्ज भइरहेछ, अहिले राम्रो रोलहरू आइरहेछ।
ओके। यदि चलचित्रमा बिकिनी लाउनु पर्ने सिन आयो भने will you accept that proposal or not?
Cinema के सिनले के मागिरहेछ होइन, कन्टेक्स्टमा आयो भने I might, कन्टेक्स्टमा आयो भने स्टोरीमा Yeah.
Okay. Oh, okay. You are more confident to wear bikini also. Okay. Madhesi महिलाहरूको समस्या चाहिँ के के हुन सक्छन्? केही अलिकति बुदागत रूपमा चार पाँचवटा तपाईँले भन्न सक्नुहुन्छ?
एजुकेसन अहिले पनि तराईको धेरै ठाउँमा एजुकेसन पुग्न सकेको छैन र मैले जति ठाउँमा सुट गर्न गइरहेको हुन्छु हेल्थ पोस्टहरू, हस्पिटल्सहरूको धेरै नै समस्या छ क्या।
ओके। ओके।
ठाउँ ठाउँमा नजिक नजिकमा हस्पिटल्सहरू छैन, हस्पिटल्सहरू हुनुपर्छ होइन। एजुकेसन एक्सेस उहाँहरूलाई, जब सेक्टरमा आउने पनि उहाँहरूलाई मौका चाहिँ दिनुपर्छ, उहाँहरूले एउटा उहाँहरूलाई पाउनुपर्छ।
लेडिजहरूलाई
यो मेन अहिलेको लागि चाहिँ एजुकेसन, हेल्थ र जब सेक्टर यही नै हो, फोकस गरिदियोस्।
त्यतिमा चाहिँ महिलाहरूलाई फोकस गरिदियोस् जस्तो लाग्छ है।
र अर्को पनि म एउटा पोइन्ट आउट गर्न चाहन्छु, तराईमा डोमेस्टिक भोइलेन्सलाई पनि सक्दो कन्ट्रोल गभर्मेन्टले केही त गर्नुपर्छ क्या। डोमेस्टिक भोइलेन्स अलिक धेरै नै बढिसकेको छ होइन तराईको, एकदमै धेरै।
अहिले पनि धेरै नै छ है।
अहिले रिसेन्ट एक वर्षको तपाईँ न्युज हेर्नु होइन, डोमेस्टिक भोइलेन्स एकदमै धेरै नै राइजमा छ क्या।
खास के कारणले गर्दा बढी डोमेस्टिक भाइलेन्स? एउटा त दाइजो हामी धेरै सुनेको, प्रचलित एकदमै सुनेको इस्यु भयो।
दाइजो हजुर,
दाइजोभन्दा अरू के इस्यु हुन्छ जसले गर्दाखेरि महिलाहरू डोमेस्टिक भाइलेन्समा परिरहेछन् मधेसमा?
दाइजो पनि इस्यु हो। अब एरेन्ज म्यारेज, उहाँहरूले एरेन्ज म्यारेजको उता अलि धेरै नै चलन चल्ती छ होइन। लभ म्यारेज अहिले अझै पनि त्यो हुन सकेको छैन, बट it's not about मेन्टालिटीको कुरा हो, कस्तो फ्यामिलीमा गइरहेछ होइन, कस्तो फ्यामिलीमा बिहे भइरहेछ, भेरियस रिजन्सले गर्दा।
ओके।
अब एल्कोहोलिजमको पनि यसमा आउँछ होइन, एल्कोहोलिजम पनि त्यस्तै राइजमा छ अहिले उता होइन।
ओके।
त्यो कुरालाई नै कन्ट्रोल गर्न सक्नु पर्यो र अवेरनेस भयो भने अनि अलिक कडा कानुन भइदियो भने चाहिँ डोमेस्टिक भोइलेन्सलाई कन्ट्रोल गर्न सकिन्छ।
कन्ट्रोल गर्न सकिन्छ। त्यो चाहिँ तपाईँको एउटा मूल्याङ्कन भनौँ न त्यहाँ बसेको आधारमा।
मूल्याङ्कन एक्ज्याक्टली,
किन महिलाहरू चाहिँ हरेक क्षेत्रमा, not only film industry होइन, प्राय क्षेत्रमा महिलाहरूले हामी हेपियौँ भनेर आवाज उठाइरहनु भएको हुन्छ, के कारणले गर्दाखेरि चाहिँ महिलाहरू हेपिए जस्तो लाग्छ तपाईँलाई?
Because हामी 100 वर्षभन्दा पनि बढीदेखि हामी अनन्तकालदेखि नै हेपिँदै आइरहेछौँ होइन। तपाईँ हिस्ट्रीमा गएर हेर्नु, जुनसुकै कन्ट्री जुनसुकै ठाउँमा तपाईँ त्यसको बारेमा पढ्नु होइन, महिलाहरूलाई धेरै नै हदसम्म होइन, इभन सिटिजनसिप पाएको पनि धेरै वर्ष भएको छैन क्या हामीले होइन।
राइट। यहाँ मात्रै होइन, यो त तपाईँको युएसदेखि लिएर या globally नै महिलाहरू त छन्।
यहाँ मात्र होइन, it's a global issue, it's a global issue. र यति धेरै फेमिनिजमको मुभमेन्ट आउनुको रिजन पनि यो सबै वर्क प्लेसमा उहाँहरू दबिएकै कारणले हो क्या। अनि मेन इस्यु चाहिँ अब यो पेट्रियार्कल सोसाइटी भएर हामी चाहिँ वर्षौँदेखि हेपिँदै आइरहेछौँ।
यो गर्न यो नेपालको मात्रै समस्या नै, यो वर्ल्ड वाइड नै।
हो, it's a global issue.
Okay. मनपर्ने गायक गायिका को को हुनुहुन्छ
हाम्रो
सिङ्गरमा नेपालीमा?
नेपालीमा अनु चौधरी मलाई एकदमै मन पर्नुहुन्छ होइन। 2 वर्ष अगाडि मैले उहाँको गीत पनि गराएको थिएँ and I was really really excited उहाँको गीत गर्न पाएर।
ओके। ओ Okay okay.
अनु चौधरी मन पर्नुहुन्छ। केटामा चाहिँ त्यस्तो पर्टिकुलर त कोही हुनुहुन्न केटामा। नारायण गोपाल I really, मलाई एकदमै कुनै बेला अब यस्तो शान्त पिसफुल बेलामा चाहिँ नारायण गोपाल।
आहा, लेजेन्ड। आहा, उहाँको गीतहरू सुन्न मनपर्छ।
हजुर।
अब भविष्यमा खेल्न मन लाग्यो भने चाहिँ होइन, कसको चाहिँ गीतमा तपाईँलाई मोडलिङ गर्न मन छ नेपालीमा, या उहाँको सङमा, उहाँको म्युजिक भिडियोमा चाहिँ मलाई काम गर्ने रहर छ भन्ने हुन्छ नि?
गीतमा
अनु चौधरीकोमा त खेलिसक्नुभयो, अब हुन्छ नि अरू फलानाको गीतमा चाहिँ खेल्न पाएँ भने I'm really interested भन्ने।
खेलिसकेँ।
त्यस्तो पर्टिकुलर सिङ्गर त कोही हुनुहुन्न, बट आरएनबीतर्फको अहिले जुन आरएनबीतिर सिङ्गर्सहरू हुनुहुन्छ नि हाम्रो, उहाँहरूकोमा चाहिँ अब एउटा नयाँ तरिकाले केही डिफ्रेन्ट टाइपको आरएनबी सङ्ग्सहरू पनि मलाई गर्न मन छ।
अह, त्यसमा चाहिँ गर्न मन छ है।
हजुर
मधेसको महिलाहरूलाई तपाईँ एउटा, किन भन्दाखेरि you're idol person for them होइन, धेरै तपाईँले उहाँको नेतृत्व गरिरहनु भएको छ भने आफ्नो त्यहाँको महिलाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। सन्देश, उहाँहरू मभन्दा धेरै नै स्ट्रङ हुनुहुन्छ। पहिला त म यो कुरा भन्न चाहन्छु होइन, जुन किसिमको इन्भाइरोमेन्टमा उहाँहरूले सस्टेन गरिरहनु भएको छ, जुन किसिमको सिस्टमबाट निस्किने प्रयास, पढ्ने एउटा त्यो साहस होइन, काम गर्ने साहस, घर पनि चलाइरहनु भएको छ, बाहिरको पनि हेरिरहनु भएको छ, they are trying to do everything होइन। And I just want to say more power to them,
Okay.
more power to them. र मभन्दा धेरै नै अगाडि हुनुहुन्छ क्या उहाँ, एकदमै धेरै। तपाईँ त्यहाँको हेर्नु होइन, 1-2 वर्ष 3 वर्षमा यति धेरै चेन्जेस आएको छ होइन। They are doctors, they are engineers, they are in every sector.
यो चेन्जेस चाहिँ कसरी आयो त मधेसमा? पहिला त घुम्टोमै उहाँहरू सीमित हुनुहुन्थ्यो होइन, के कुराले उहाँहरूलाई यति धेरै एम्पावर गर्यो जसको कारणले गर्दाखेरि अब मधेसको महिलाहरू पनि खालि घुम्टोभित्र होइन कि हामी पनि बाहिर चाहिँ एक्सपोज हुन सक्छौँ भन्ने कुरा चाहिँ केले, तपाईँको एक्सपिरियन्समा के कुराले चाहिँ त्यति धेरै एम्पावरमेन्ट दियो जस्तो लाग्छ?
घुम्टोमै सीमित। फ्यामिलीमा पनि डिपेन्ड गर्छ होइन।
ओके।
अब एउटा दुईवटा घर छ होइन, एउटा घरको छोरीले पढ्न पाइरहेछ भने अर्को घरको मान्छेलाई पनि त हुन्छ नि त, मेरो घरको छोरी पनि पढ्न जाओस्। अब त्यो चेन इफेक्ट हो क्या, एउटा चेन इफेक्ट त्यहाँ क्रिएट भएको छ।
ओके। अर्को कुरा, यो सोसियल मिडियाले पनि के सपोर्ट गरे हो त?
एकदमै एकदमै सोसियल मिडियाले पनि सपोर्ट गरेको हो। सोसियल मिडियाले ठाउँ ठाउँमा छ होइन, ठाउँ ठाउँमा छ। अनि एजुकेसनले धेरै हदसम्म चाहिँ सपोर्ट गरिरहेछ क्या उताको महिलाहरूलाई।
ओके, भन्छ अहिले चाहिँ मोर वुमेन्स are educated होइन, पेरेन्ट्सहरूले पनि पठाइरहनु भएको छ।
या चेन्ज भइरहेछ। पेरेन्ट्सहरूले पनि छोराछोरी सबै पढ्नुपर्छ भन्ने छ क्या त्यहाँ। अनि तपाईँको सिरा सप्तरीको जुन उताको जिल्लाहरू छ होइन, त्यहाँ अब राम्रो राम्रो क्याम्पसहरू छैन नि त।
ओके,
अनि म विराटनगरबाट बिलङ गर्छु होइन, Biratnagar is like an education hub.
यस,
सबै मेडिकल हस्पिटल्सदेखि लिएर एजेन्सी कन्सल्टेन्सी सबै छ क्या त्यहाँ।
सबै त्यहाँ छ। हजुर,
अनि हाम्रो जति सिरा सप्तरी त्यहाँको जति स्टुडेन्ट्सहरू हुनुहुन्छ त्यहाँ अब छैन त्यस्तो, त्यहाँ अब छैन सिस्टम होइन, अपर्च्युनिटी छैन।
त्यो अपर्च्युनिटी छैन।
उहाँहरू आउनुहुन्छ विराटनगर। अनि टाइम्सहरू चेन्ज भइरहेछ क्या, केटाकेटी सबैले पढ्न पाइरहेछ। र यो एजुकेसनलाई जति जति धेरै हामीले इम्पावर गर्यो त्यति धेरै उहाँहरू इम्पावर हुने हो।
ओके, अब फ्युचरमा तपाईँको के छ प्लान सर्टकटमा? खालि म अब अभिनय मात्रै गर्छु, फिल्म इन्डस्ट्रीमा मात्रै बस्छु भन्ने पनि छ कि अब विवाह गरेर म अब अलि त्यता पनि सेटल हुन्छु भन्ने त्यो प्लानमा पनि हुनुहुन्छ?
सर्टकटमा होइन, होइन होइन होइन, विवाहको अहिले त्यस्तो मेरो स्कोप छैन, because education यो सेक्टरमा लागेपछि मेरो पढाइ छुटेको थियो होइन।
ओके, केमा गर्नुभयो तपाईँले ब्याचलर्स?
अनि ब्याचलर मेरो छुटेको थियो पहिला, अनि त्यो छोडिसकेपछि अहिले म फेरि मेरो बिए गरिरहेको छु होइन, साइकोलोजी र लिट्रेचर गरिरहेको छु।
ओके ओके। अब तपाईँ साइकोलोजी स्टुडेन्ट भएपछि त अब आफैले ओभरकम गर्नु पऱ्यो नि त तपाईँले।
अनि I'm trying, I'm trying.
Yeah,
आफैलाई ट्रिट गर्न सकेन भने अरूलाई कसरी ट्रिट गर्ने होइन, त्यो पनि हो।
oh, that's a big challenge for you.
That's a big challenge. अनि साइकोलोजी र लिट्रेचर मेरो अहिले प्यासन पनि हो होइन। एउटा यो कामलाई सँगसँगै लिएर म आफ्नो एजुकेसनलाई कम्प्लिट गर्न चाहन्छु होइन। मेरो Family पनि एकदमै सपोर्टिभ हुनुहुन्छ र फ्युचरमा म त्यो सेक्टरमा चाहिँ I want to like create something, एउटा करियर क्रिएट गर्न चाहन्छु।
Okay. यही हाम्रै म्युजिक इन्डस्ट्री, के अरे सरी, एक्टिङ इन्डस्ट्री?
नै acting industry I don't know, it's going to be very challenging. अब यहाँबाट चाहिँ, यहाँदेखि यो इस्यु पछि चाहिँ धेरै च्यालेन्जिङ हुन्छ, मलाई थाहा नै छ होइन।
ओके, अब अर्को कुन सेक्टरमा काम गर्न चाहनुहुन्छ?
फ्युचरमा after I complete my BA होइन, साइकोलोजीमा I want to explore साइकोलोजीमा।
साइकोलोजीकै? okay, भनेपछि इन फ्युचरमा हामीले अहिले एक्ट्रेस भनिरहेको ठाउँमा चाहिँ भोलि चाहिँ साइकोलोजी, साइकेट्रिक भनेर पनि देख्न पाऊँ।
साइकाइट्रिस्ट त होइन, मेरो मेडिकल चाहिँ होइन, मेडिकल साइकोलोजी होइन, मेरो चाहिँ मेरो बिहेभियरलमा आउँछ क्या त्यो चाहिँ।
ओके ओके,
तपाईँको I can do other activities as a psychologist, maybe, let's see.
okay,
अब
के हुन्छ? Still single or committed?
Single, या।
Sure? किन भन्दाखेरि फेरि यो मैले कमिटेड या म चाहिँ रिलेसनसिपमा छु भन्यो भने चाहिँ मोडलहरूको, एक्टरहरूको चाहिँ अलिकति भनौँ न फेम चाहिँ घट्छ अरे भनेर उहाँहरूले कमिटेडै भए पनि they don't feel like to हुन्छ नि सेट इन मिडियाकै भनिहाल्यो भने बिग्रिन्छ भनेर।
मेरो रिलेसनसिपलाई लिएर अलि आइडियोलोजी अलि डिफ्रेन्ट छ होइन।
ओके,
म रिलेसनसिप्सहरूमा बिलिभ गर्दैन। You are either nothing or you are married होइन।
किन?
Because त्यो जुन अब रिलेसनसिप भनिन्छ नि त, त्यसको कुनै पनि अर्थ हुँदैन क्या। आज सँगै बस्यो, भोलि फेरि ब्रेकअप भयो, ऊ आफ्नो दुनियाँमा। Why not wait for someone special होइन। And
How you will define कि he is the someone special for my life भनेर चाहिँ how can you
अहिले त अब I'm not looking for anyone अहिले चाहिँ अनेस्टली होइन।
भनेपछि आजको दिनसम्म पनि there is no one in your life.
No, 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 I'm completely अब सिङ्गल भने जस्तै सिङ्गल होइन। अनि अहिले धेरै केअस पनि छ होइन। अनि
तर मन पराउनु त धेरै आयो होला नि त, लेटेस्ट पठाउने अर म्यासेज गर्ने डाई हार्ट फ्यानहरू पनि त हुनुहुन्छ होला।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। I'm not looking for anyone भन्छु उहाँहरूलाई पनि। भोलिको दिनमा चाहिँ maybe I'll get married, अब त्यो हो नै, बट त्यो रिलेसनसिपमा बस्ने खालको नेचरको होइन क्या म।
भनेपछि सिधै तपाईँ अरेन्ज म्यारेजमै जानुहुन्छ? You don't believe on love marriage?
Arrange पनि होइन, लभ अब पऱ्यो भने त छुट्टै कुरा हो होइन। एरेन्ज पनि भन्न मिल्दैन क्या त्यसलाई चाहिँ।
Okay
अब if I find someone special होइन, अनि मलाई चाहिँ फिल भयो maybe we can get married, त्यसलाई चाहिँ एउटा officially I want to like I want to do it officially.
okay okay, not लुकी छिपी।
I'm त्यो लुकी छिपी रिलेसनसिपमा बस्ने अनि अब हुन्छ नि त्यो रिलेसनसिपमा बसिरहने, भोलि गएर बिहे गर, I don't believe in that. त्यो
कस्तो कस्तो खालको जीवनसाथी भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ?
इक्वल सोचोस्, इक्वल पार्टनर होस् होइन।
ओके,
अनि मेरो अचिभमेन्ट्सलाई पनि उहाँले सेलिब्रेट गर्न सकियोस्, म पनि उहाँलाई उहाँको एचिभमेन्ट्स र उहाँले सक्दो मैले सपोर्ट गर्न सकौँ, एउटा इक्वल पार्टनर होस् क्या, साथी जस्तो।
तर कहिलेकाहीँ त फेरि मेल पार्टनरहरूले फिमेल पार्टनरको सक्सेसलाई फेरि ह्यान्डल गर्न सक्दैन नि त फेरि, त्यो देख्नु भएको छ कि छैन?
सक्दैन, त्यही भएर सिङ्गल, त्यही भएर पनि I'm trying to take my time, जति टाइम लाग्यो पनि त्यस्तो कोही पार्टनर भेटायो भने होइन, maybe in future but not now.
Okay Kajalji, thank you so much for sharing everything.
Thank you so much.
तपाईँको पर्सनल लाइफदेखि जुन किसिमको इन्सिडेन्टबाट तपाईँहरूले गुज्रिरहनु भएको छ, जुन किसिमको सिचुएसनलाई तपाईँले handle गरिरहनु भएको छ, हामी चाहन्छौँ, हामी यो तपाईँलाई विस पनि गर्न चाहन्छौँ छिटो सर्ट आउट होस्, कुनै लिगल प्रोसेसमा जानुभन्दा पनि घरको कुरा घरभित्रै मिलाउनु, ताकि भोलिको दिनमा यस्तो कुराहरू फेरि पनि नघटोस्, नदोहोरियोस् र तपाईँमाथि साँच्चै नै अन्याय नै भएको हो भन्ने कुरा चाहिँ डिक्लेयर भयो भने त्यो तपाईँले पनि त्यसमा चाहिँ तपाईँले न्याय चाहिँ पाउनुपर्छ र तपाईँको यो कुरालाई चाहिँ एकदमै राम्रोसँगले सर्ट आउट गर्नुहोस्।
Thank you. Yeah, जानुभन्दा पनि।
हाम्रो शुभकामना and thank you so much.
Thank you so much.
Alright, आज हामीले कुराकानी गऱ्यौँ मोडल तथा एक्ट्रेस काजल कर्णजीसँग। र के लाग्छ यहाँहरूलाई, जुन किसिमले काजलजीले आफ्ना कुराहरू राखिरहनु भएको छ, जुन डिस्क्रिमिनेसन, जुन ह्युमिलेसन उहाँले चाहिँ फेस गर्नुभयो चिरञ्जीवी भवको सेटबाट र निकालिनु भयो, यो कुरामा जति पनि उहाँले बोल्नु भएको छ कि मसँग पुख्त प्रमाणहरू छन्, त्यही बेसिसमा उहाँले बोलिरहनु भएको छ र न्यायको लागि पनि उहाँले आवाज उठाइरहनु भएको छ। यहाँहरूलाई के लाग्छ उहाँको विषयमा? तपाईँहरूले पक्कै पनि आजको यो एपिसोडमा आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.